यस्तो हिँड हिँड अनि यस्तो काँक्रो खाने। यो चाहिँ पोखरा बजार। साथीहरू मैले घोडा पालेको छु, घोडा चढ्ने भए आऊ है।
बिहानको एउटा रिफ्रेसमेन्ट भन्ने हुनुपर्छ होइन। बिहान उठेर नजिकबाट जुम गरेर देखाइदिनु।
टोपी
ल सुरु गरौँ। हे
हेलो गुड मर्निङ सबैजनालाई है।
हेलो मर्निङ गाइज,
आज के भन्छ अरे,
मङ्गलबार
हप्ताको मङ्गलबार हामी चाहिँ यसो हिँड्छौँ कि। आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको काउँ धरहरा थियो। अनि यहाँ चाहिँ अहिले हामी बाटोमा छौँ काउँ धरहराको।
अहिले हामी करिब बिच बाटोतिर आइपुग्यौँ।
करिब हामी अब बिच बिच बाटोतिर आइसक्यौँ है। हिँड्दा हिँड्दा थकाइ लाग्यो, त्यही भएर यो वेदर यस्तो भएर पसिना चाहिँ नआएको है हाम्रो।
होइन होला के हो?
फेरि पसिना आएन भन्नु होला, पसिना चाहिँ नआएको हो। चाहिँ वेदर चाहिँ अलिकति रमाइलो मौसमै छ होइन। यो चाहिँ पोखरा बजार, पोखरा बजार 2060 साल होइन। हामी चाहिँ लगभग लगभग हामी लालीगुराँस चोक थिमी आइसक्यौँ, धेरै माथि आइसक्यौँ हामी है। कति किलोमिटर हिँड्यौँ दाइ?
3, 3, 3.5।
करिब करिब हामी 3.5 किलोमिटर हिँडिसक्यौँ। अझै छ होला 2 किलोमिटर त। तर लास्टै थकाइ लाग्यो यार आज त यार। ओहो, यत्तिको थकाइ त कहिल्यै लागेको थिएन कि। धन्न घाम नलाएर सजिलो भयो होइन। घाम लागेको भए त यहाँ तनावै हुन्थ्यो, घाम नलाएर मात्रै सजिलो भयो। ल ल ल, हामी चाहिँ अब सेतो घर थिमी आइपुगिसक्यौँ है। यहाँ लगभग लगभग 4 किलोमिटर हिँडिसक्यौँ, पसिनाले रोड भिजिसक्यो। बग्दा बग्दा हेरौँदै रोड यस्तो भिजियो पसिनाले।
गजब बेइज्जती है।
जति हिँडे पनि आउन त दाइहरू कहाँ रहेछ काउँ धरहरा, साह्रै चाहिँ के हो काउँ धरहरा।
अस्ति भुइँचालोले सरेको
अनि माथि डाँडातिर लैदिएछ क्या यार, लास्टै गाह्रो भयो थियो। दाजुलाई अहिले हामी झर्ने बेलामा सँगै झरौँ भन्नुपर्ने रहेछ नि यार।
के भयो?
पोखराको भ्यू वाउ,
हो।
बल्ल इनर्जी आयो होइन।
आयो नि त फाइनली डेस्टिनेसनमा आइपुग्यो नि त।
आउँछ यो डेस्टिनेसन होइन, अलि माथि हो, यताबाट हो, यताबाट छैन बाटो।
के लाग्यो म त्यसो भए फुस्रो लागेको छ मलाई त।
अहिले हिउँ पर्छ यहाँ, हिउँ पर्छ नि त यहाँ अहिले
त्यो सुभाषले हिउँ खेल्न जाँदाखेरि प्लास्टिकमा हालेर ल्याइदियो भने चाहिँ लगिदिनु पर्छ यार।
हो। अहिले फोन गरेर बोलाउँला माथि, भिडियो कल गरौँला नि। अनि अस्ति हजुरहरू उहाँ एबिसी जाँदाखेरि देखेन र हिउँ? कि त्यति बेला ओरिजिनल हिउँ थिएन।
ओरिजिनल हिउँ पछि झरेको
ए धरहराको भर्याङ बल्ल सुरु भयो। बल्ल हामी भर्याङ चढ्दैछौँ। भर्याङ गर्नुमै कतिवटा रहेछ त्यो माथितिर हेरौँ न। ओ दाइ ठाडै छ त्यहाँ। यस्तो भर्याङ मान्छेहरू हिँड्छ भनेर यस्तो भर्याङ सुद्धा बनाइदिएको, तर मान्छेहरू हिँड्दैन यार। मान्छेहरू यार जिम जाँदा पनि 10 मिनटको बाटो बाइकमा जान्छन्, अनि गएर ट्रेडमिलमा आधी घन्टा हिँड्छन्। त्यसो गर्नुभन्दा बरु घरबाटै हिँड्दै जाने। म त हिँड्दै जान्थेँ यार, एक्लै भएर मात्रै म बाइकमा जानु लाग्यो, न त म हिँड्दै जान्थेँ, साथी हुन्थ्यो भने त हिँड्दै जाने हिँड्दै आउने गर्थेँ म त है दाइ।
हजुरलाई मैले त्यही भन्थेँ है। हो अन्त आफू झन् यहाँ टोइलेट जाने जत्रो जति अगाडि जिम छ अझै। ल पोखरामा घाम लागिसक्यो अरे, पोखरा बजार बल्ल पसिना निस्किन थाल्यो। ल आइयो ल बल्ल बल्ल गाउँ धरहराको मन्दिर आइपुग्यो हामी चाहिँ। ल हो my God, सही हो। यताबाट भ्यू वाउ, अलि रुखहरूले छेकेछ क्या, हिमाल पनि देखियो यार। ल हिमाल हेर्न टाढो जानु पर्दैन कि, यहीँ काहुँ धरहरा आयो भने नि ठ्याक्कै हिमाल देखिन्छ। बिहान बिहान उठेर आउने, रनिङ गर्दै आउने अनि हिमाल हेर्ने। बवाल देखेछ नि त बवाल। यता हेऱ्यो पोखरा बजार, यता हेऱ्यो हिमाल, के चाहियो? पोखरामा घर छ, हामीलाई के को डर छ भन्दा जस्तै यता घर छैन फेरि पोखरामा, अन्त त्यो डर छ, डर लाग्छ। ओ हामी बल्ल बल्ल करिब 1 घन्टाको हिँडाइपछि हामी चाहिँ काहुँ धरहरा आइपुग्यो ल ग्राउन्डमा।
भन्न मन थियो
के भन्नु भन्थ्यो दाइ?
फेरि भन्न मन लाग्थ्यो यो बिच हिँडेर त्यो बिचमा भयो म बोलिनँ,
1 घन्टा हिँड्यो है हामी ठ्याक्कै यार,
म आफै नराम्रो
1 घन्टा 15 मिनट त हिँड्यो होला। त्यहाँपछि बल्ल बल्ल दुईवटा खुट्टा दुईवटा हात टाउको सबले टेकेर हामी ग्राउन्डमा आइपुग्यो। अहिले त ग्राउन्ड पनि क्या मजाको भएछ यार।
घोडा चढ्ने घोडा
अब घोडा चढ्ने हो सर, घोडा चढ्ने हो। ल हेरौँ, कोही बिहान बिहान यस्तो देख्नु पाइन्छ, भगवान् छन् भने हामीलाई नि यस्तो दिन आउँछन् क्या। दाइ थकाइ लाग्यो यार मलाई त, म त यहाँबाट हिँडेर जानु सक्दिनँ होला त्यहाँसम्म।
बस लाग्दैन है दाइ,
बस लाग्दैन के हो कुन्नि यार,
त्यहाँनिर बस लाग्छ भने त कुदेको भने बस लाग्छ
जान सकिन्न के अहिले, फोन गरेर बोलाउनु पर्छ क्या बसलाई यार।
बाइकहरू के अरे लक छैन भने न्युट्रलमा त तलसम्म पुगिन्छ नि,
पुगिन्छ पुगिन्छ। गाउँ धरहराको ग्राउन्ड त डेन्जर ठुलो रहेछ। My God. हात हामीलाई पनि जाडो भइरहेछ, त्यो भाइलाई किन जाडो भयो?
हिँडेको गर्मी हुन्छ। हामी अस्ति 1-1.5 घन्टा हिँड्नुपर्छ तात्तिनलाई
ओके हामी त डेन्जरै हिँड्यो नि है। त्यो पसिनाले टी सर्टै भिजेर टी सर्ट फेरेर बाटोमा राखेर फेरि आएको हामी
सुकाएर होइन।
सुकाएर। अहिले जाँदा जाँदा सुक्छ अनि फेरि लिएर जाने च्याप्टा पारेर होइन, त्यो ठिक हो नि है।
बाटो हिँड्ने यार, मलाई थकाइ लागेको रहेछ नि।
मलाई पनि त लास्टै थकाइ लाग्यो यार।
फर्स्ट टाइम हो कि फेरि यो गाउँदा हिँडेको म
म त सेकेन्ड टाइम हो दाइ, एकचोटि त बाइक राखेर यो चौरमा त हिँडेको थिएँ, यत्तिकै तलबाट हिँड्दै आएको चाहिँ फर्स्ट टाइम।
हो। तर मसँग हिँडेर सक्यो नि त 1.5 घन्टामा, पहिला त तिम्रो 2.5 घन्टा लाग्यो नि होइन फर्स्ट टाइममा त।
2.5 घन्टा लाग्यो नि यार पहिला त, अहिले त 1.5 घन्टामा सक्यो यार।
पिआर भयो।
पियार भयो। साथीहरू मैले घोडा पालेको छु, घोडा चढ्ने हो है। लहटेको अरे क्या, डेन्जर लहटेको अरे क्या थियो हामी अब एक्सर्साइज गरेर थाकिसक्यो, अब एकछिन रेस्ट गर्ने, त्यहाँपछि फेरि अनि हामी लाग्ने है। ल
यो
हो,
लास्ट थकेर आएँ
तपाईँ के भन्न चाहनुहुन्छ?
जनतालाई बताउनुहोस्, जनता जान्न।
म त। त्यही हो, के भनौँ भने बिहानको एउटा रिफ्रेसमेन्ट भन्ने हुनुपर्छ होइन। बिहान उठेर टक्क डाँडाकाँडामा यसो हिँड्यो भने, मर्निङ वक गऱ्यो भने आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो होइन। त्यो त अहिले हरेक अहिलेको जेनेरेसनको मान्छेलाई त सबैलाई थाहा छ होइन। कोहीले अल्छी गर्छ भने कोही मोटिभेट भएर गरिरहेछ, त्यही नै हो। कोही चाहिँ नि अल्छी चाहिँ नहुनुहोस्, बिहानको आधा एक घन्टा चाहिँ एउटा एक्सर्साइजको लागि छुट्याउनु, त्यो चाहिँ हजुरको लागि एकदम राम्रो हो। हेल्दी पनि हुनसक्छ, फिट पनि हुनसक्छ। हस् त,
हामी चाहिँ ऊ घोडालाई नि लिएर आयौँ है एक्सर्साइज गर्न, घोडाकै खच्चड हो, घोडै होला है। काँक्रो रहेछ है गाउँ धरहरामा, चाहिएछ भने सम्पर्क गर्नु होला हामीलाई, दिदीले एकदम मिलाएर दिनुहुन्छ।
गर, गरे नि गर, नगर नि तिम्रो ल्याइदिन्छन् हो। अब गर्न चाहिँ मिल्यो के? कति किलो जति पनि काम छ भन त, मलाई फेरि अलि ढिलो ढिलो आज ढिलै छ।
के गर्ने, एक एक किलो लाने हो, एक एक किलो जोस दिनु अनि एउटा दुइटा खाऊँ न।
हजुर
लोकल हो दिदी?
अँ भर्खर यहाँ टिपेर लिएर आएको। बाबु तरकारी हेर है, हाम्रो अर्ग्यानिक हुन्छ कान्छा, यो बेच्ने तरिकाले लगाएको हुँदैन, मकैबारीमा यत्तिकै सँगसँगै लगाएको हुन्छ, रेट फल्ने हो कि।
हो
बाबु जोख्ने कुरा त प्लास्टिक ल्याएर त
ल ठिक छ।
ल 1 किलो हुन्छ।
अनि हजुरले बेच्न लाग्ने तलतिर?
मैले एकैछिन 70 यहाँ दिने, अब तिमीहरू हिँडेर घरै आयो भनेपछि मैले किन बढी भन्ने भने 70 भनेको।
हामी अघि नै हेर्दै गएको थियौँ कि, त्यो भाइले निकाल्दै थियो कि।
अँ उता त मैले टिप्ने उसले ओसार्ने गरेको थियो। क्यार्ने त नि जान्छ।
राम्रो राम्रो हालिदिने है दिदी, हामीलाई त रोज्न आउनु, हामीलाई रोज्नै आउँदैन, रोजेर कलिलो झ्याम्मको हालिदिनु न।
ल रोज नि त, रोज हाल, राम्रो कलिलो मिठो हुन्छ।
एउटा फेरि यहाँ थकित भएर बसिहाल्नु।
मलाई बिस्तारो लगाइदेऊ न हो,
ऊ त उस निकालेर सुत्नु नि दाइ एकछिन।
थकेर कोपारम भइसक्यो,
तल भन्नु न, म झटाएर हान्छु।
कोपारम भइसक्यो।
जिस्काउनु न हजुर, म झटाएर हान्छु बरु। कति किलोमिटर हिँडेर आएको रे?
ल हिँड्ने 5-7
ल कान्छा यता,
5-7 किलोमिटर।
ल उता ल कान्छा लौ।
ल
यी त त्यो हो क्या, हाम्रो एउटा भाइ जस्तै जस्तै अनुहार भएको रहेछ क्या तिमी।
को म? हजुरकै भाइ होला नि दिदीहरू।
अँ 1 केजी यो हो, हेर न प्लास्टिक 1 केजी यहाँभन्दा बढी धेरै हुन्छ खै कान्छा। यो ठ्याक्कै बढी छ है, कलिलो कलिलो राखिदिएको। ल भयो नि, ल साह्रै ह्याप्पी भन्नु ल यो 1 केजी है, केही भएन।
अँ ल भयो।
ल यस्तै हो, यो काँक्रा देख्न मिल्दैन, अर्को कलिलो छ है यो पनि। अब एउटा मात्रै
अर्कोचोटि आउँदा नि दिदीलाई सम्झी सम्झी आउन पाइयोस् के होइन?
अँ ठिक छ ठिक छ। मेरो आउने मान्छे एकचोटि होइन सधैँ आउँछ नि, हुनपर्छ, घर बरु म हुँदिनँ,
ल हुन्छ। अँ
हुन्छ नि मान्छे। ल भने है,
अँ ल।
यस्तो उमेर नखाएर हुन्छ, खाऊ के नि मजाले, खानालाई चाहिँ टेन्सन नगरेर खान्छ।
कुन्नी ढुङ्गा खायो भने पचाउनु जस्तो उमेर छ है?
र मेरो छोराहरू नि खान्छन्, मैले हाम्रो हो त्यो है।
ढुङ्गा ढुङ्गा खायो भने पचाउनु जस्तो छन्।
नुन बनाइदिए कान्छा, पुगेन भनेको नि मैले, देखो कस्तो हुन्छ। उहाँ चाहिँ टक्क ढोका जोख्ने, हामीले तलमाथि उस गरिन्न नि त, ट्याक्क बनाएर ल ल खाने भाइ के कम दिने है।
ल कहाँ लगेर बेच्नुहुन्छ नि हजुरले? मन्डीमा हो?
काँक्रा बेच्ने त कति होइन, कसरीलाई हो, मैले त्यसै ठाउँ कि त्यस्तो दिन नै भ्याउन्न।
हुन त जाँदा जाँदै सिद्धिन्छ होला।
ल भएको एउटा झोलामा हाल है। कान्छा चाहिँ अलिकति एउटा चक्कु र थालले आफै काट्छ, कस्तो स्टाइलले काट्ने
होइन हजुरले काटिदिनु न दिदी, हामीलाई काट्नै आउन्न।
हो र। कान्छा एउटा थालले ल हेऱ्यो मिलाएर ल।
अँ के रा,
थक्नै सकेन यार बस्दै।
हामी दिदी उहाँ तलबाट हिँड्दै आएको के, हामी लगभग 6 बजे हिँडेको, साह्रै गाह्रो पऱ्यो हिँड्न नि यार। रोड रोडै हिँडेको त सर्टकट बाटो छैन हो?
सर्टकट छ नि।
सर्टकट छिटो हुन्छ होला है।
अँ अब झर्दा सर्टकट झर न, यो उमेरमा त हिँड्नु पनि पर्छ क्या,
अँ के कति सुतेर बस्ने भनेर फेरि त्यो
कति सुतेर बस्ने। तिमीहरूको बेला हामी 1 घन्टा कलेज पढेर यहाँ त पेन क्याम्पस हिँडेर, पेन क्याम्पस त यहाँ हिँडेर हो।
हो।
तिमी मेरो जबरजस्ती हिँडेको एक बेला।
अनि त्यसपछि हाम्रो त स्कुलै टाढा थियो
हिँड्छ अहिले जबरजस्ती। स्कुल टाढा थियो? कहाँ नि,
उता माइतबाट,
कहाँ हो नि हजुरको माइत?
यता भवन त माथि प्याल्चोरको स्कुलमा हिँडेर आउनु।
कति भयो दिदी हाम्रो?
कति
गरौँ त।
7 दुना 14, 14 7 21।
म त गणितमा अलिक कमजोर छु।
210, 210 हो है।
कति भयो अरे? बोकेर जाने हो हजुर?
स्कुटर
ए लाउनु। कता गयो त खै बाबु?
यसको स्कुटरमा हाल्ने लाने।
ल हामीलाई दिदीले यस्तो मिठो काँक्रो खुवाउनु भयो है।
के मेरो भिडियो हो?
दिदीको भिडियो युट्युबमा हालिदिन्छु नि म,
एप्पा यस्तो हुन्छ, ठिक छ।
भाइरल बनाइदिन्छु, के हुन्न दिदी?
अनि मेरो पनि छ नि कान्छो।
अनि त्यसपछि तपाईँको त अलिक उहाँ तल पुग्नै पर्दैन, काँक्रो यहीँ
हो?
ल हुन्छ, मेरो पनि छ युट्युब च्यानल।
लिन आउनु।
हो के छ दिदी हजुरको युट्युब च्यानल?
ल मेरो कान्छालाई थाहा छ मेरो युट्युब च्यानल के छ भन्दै हुन्छ, अनि यहाँबाट सब्सक्राइब गर्नु है।
ल यहाँ काँक्रा चाहियो भने चाहिँ यहाँ दिदीकोमा आउनु है, एकदम मिलाएर दिनुहुन्छ, यसरी काटेर खाना दिनुहुन्छ है।
भन त कान्छा भन। त्यही चोकमा बस्छ क्या, त्यहाँ आउँछ गाडी।
लोकल भनेको लोकल हो क्या है।
ल ल ठिक छ।
ल है, काँक्रो दराम दराम होइन त। आमामा,
मकै बारी दर्याम दर्याम ल हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम।
चोरेको हो कि मागेको हो कि किनेको हो?
यो पहिला चोरेको अनि पछि मागेको।
छ्या, दिने पनि त्यस्तै लिने पनि त्यस्तै रहेछ लास्टमा। दिने पनि त्यस्तै लिने पनि त्यस्तै परेछ यार।
पहिला चोर्यो अनि पछि मागेको हो।
अनि कस्तो भयो त यो चोरेको काँक्रो र दिएको काँक्रो खाँदाखेरि?
अनि त्यो भयो।
खै देखाइदिनु टोपिलो काँक्रो नजिकबाट जुम जुम गरेर देखाइदिनु।
टोपी
मुखबाङ हो काँक्रोको, काँक्रोको मुखबाङ हो।
एउटा चुराको 50 रुपियाँ हो। यसको 50 रुपियाँ, यसको 60 रुपियाँ, अलिक ठुलो छ नि त।
सुभाषलाई कुन हुन्छ नि, सुभाषलाई
यो
पैसा लिने हो कि नि?
सुभाष लिने हो कहाँ छोड्ने हो उसलाई झन्, उसलाई झन् लिनुपर्छ। ल्याइदिएको भए पनि 30 रुपियाँ जोड्नुपर्छ, 80 रुपियाँ लिनुपर्छ। त्यो लाने होइन फेरि।
मलाई हेर न भारी बोकाएर यो मान्छेले काँक्रै काँक्रा बोकायो अरे ब्यागमा यार। ए आमा, त्यति गर्न ल्याएको नि मैले ब्याग आधार थाहा भयो कि मलाई ब्यागको महत्त्व।
थुक्ने ल्यायो क्या।
मुखै जुसी भयो क्या काँक्रो धेरै खाएर। पहिले खाएको त मैले पहिले हो कि, त्यो मैले खाएको देखेर नि उसले खाएको कि।